गङ्गा देवी तिमिल्सिना।
ज्वाला कुमारी शाहज्यूको मुखारबिन्दबाट मन्तव्य।
नमस्ते साथीहरू, आज चाहिँ म अलि छुट्टै ड्रेसअपमा आएको छु है साथीहरू। आज चाहिँ 17 गते कौशी क्विनको प्रतियोगिता भएको थियो। अनि यो 2081 को कौशी क्विनमा मैले पनि भाग लिन पाएँ र अनि मेरो यो कौशी हेरेर सरहरूले जज गर्नुभयो। अनि मेरो कौशीलाई चाहिँ म चाहिँ फर्स्ट रनर अफमा घोषणा गर्नुभयो है। अनि मलाई चाहिँ धेरै खुसी पनि लाग्यो, किनभने मैले कौशीमा तरकारी रोपेर खासै म आफैले खाएको हो नि त। कौशीमा तरकारी रोपेर नि खान पाउने अनि कौशीको यस्तो अब प्रमाणपत्रहरू पनि पाइने हुँदा चाहिँ रमाइलो पनि लाग्यो। अनि सबैलाई म विशेष गरी यही कौशीबाट धन्यवाद दिन चाहन्छु होइन। हजुरहरूले मलाई गरेको सहयोगहरू छ होइन, दिएको मलहरू सामानहरू पनि छ, म हजुरहरूलाई देखाउँछु। यसपालिको कौशी क्विन प्रतियोगितामा भाग लिँदाखेरि चाहिँ मलाई यति सामान आएको छ है। यहाँ हेर्नुहोस् है त, एक बोरा, दुई बोरा, तिन बोरा, चार बोरा मल, के अरे 5 बोरा मल अनि एक बोरा कोकोपिट, कति 25 किलो होला यसरी आएको छ। अनि एउटा यो जार पनि आएको छ। हामीलाई चाहिँ 20,000 बराबरीको सामान दिने भन्नुभएको छ होइन, यसरी दिनुभएको छ यो है सामानलाई हेर्नु है त यही। अनि म धेरै खुसी छु यो कौशीले गरेर। अनि विशेष गरी म हजुरहरूलाई के पनि भन्न खोजिरहेको छु भने अहिले चाहिँ यो मेरो भिडियोबाट म चाहिँ कौशी खेती गर्ने मात्रै होइन, मेरो टेलर छ। अनि यो कौशीमा आएर जहिले नमस्ते साथीहरू भनेर मात्रै पनि हुँदैन, भ्याइँदैन होइन। अनि म चाहिँ अब हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरी म मेरो अब भनौँ न शुभचिन्तक साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै फोटो पोस्ट गरिरहन पनि सायद फुर्सद नहुन सक्छ होइन, त्यो फोटै पोस्ट गर्न पनि टाइम लाग्छ। अनि मैले चाहिँ विशेष गरी मेरो युट्युब च्यानलमा पोस्ट गर्छु होइन। मेरो युट्युब च्यानलको नाम चाहिँ रुफ फार्मिङ विथ गङ्गा र नेपालीमा सर्च गर्नुहुन्छ भने मेरो अर्गानिक कौशीबारी। यति कुरा चाहिँ हजुरहरूले सम्झिराख्नु होला। हजुरहरूलाई कमेन्ट गर्न मन लाग्यो अनि केही कुरा सोध्न मन लाग्यो, हजुरहरूले नजानेको मैले जानेको र हजुरहरूसँग नभएको मसँग भएको कुराहरू केही छ भने पनि हजुरहरूले विशेष गरी युट्युबमै गएर पहिलो त हजुरहरूले सब्सक्राइब गर्न पर्यो, अनि त्यस पछाडि कमेन्ट गर्न सक्नुहुन्छ। अनि म चाहिँ हजुरहरूलाई सकेसम्म मैले जानेको र सकेको कुराहरू म एकदम हजुरहरूलाई चाहिँ भन्ने कोसिस गर्छु होइन। अनि अब अरू च्यानलहरूमा अब कहिलेकाहीँ फोटो त आउन सक्छ, तर व्यस्तताको कारणले सबैमा कमेन्ट गर्न म भ्याउँदिनँ अनि कमेन्ट पनि गर्न छोडी भन्ठान्नु होला होइन। त्यसो चाहिँ होइन, म विशेष गरी हजुरहरूलाई चाहिँ युट्युब च्यानलबाट विशेष गरी मैले जानेको कुराहरू हजुरहरूलाई अझ प्लस चाहिँ म के गर्छु भने अब म मेरो टेलरको पनि पोस्ट लगभग यसमा अलिअलि राख्छु कि जस्तो लागिरहेछ। जे राख्छु म हजुरहरूको लागि ज्ञानगुणकै कुरा राख्छु होला सायद होइन। अनि हजुरहरूले विशेष गरी मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई मनमा लागेका कुराहरू त्यसैमा सोधिदिनु होला। अनि हजुरहरूलाई म के पनि भन्न चाहन्छु भने मेरो चाहिँ इङ्ग्लिस त्यति राम्रो छैन, मलाई चाहिँ विशेष गरी नेपालीमै कमेन्ट गरिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ है। अनि त्यसै गरिदिनु होला हजुरहरू सबैलाई। मेरो छोटो समयमा मेरो युट्युब च्यानल चाहिँ हजुरहरूले नै सब्सक्राइब गरेर हो लगभग 3000 पुगेको छ आजसम्म होइन। जब सानो कौशीको यसो भिडियो हाल्दै गर्दा पनि मैले त्यति धेरै माया गर्नुहुन्छ हजुरहरूले जस्तो लागेको थिएन। अझै धेरै माया गर्नुहोला, सब्सक्राइब सेयरहरू गर्नुहोला। म फोटो हाल्न चाहिँ हालिरहन्छु, तर युट्युबमा विशेष गरी युट्युबमै आएर गर्नुहोला। अन्त चाहिँ अब हाई हेलो जहाँ पनि गर्न मिल्यो। अनि रिप्लाई चाहिँ म हजुरहरूलाई युट्युबबाटै गर्छु है त। अनि आजको कौशी क्विन प्रतियोगितामा चाहिँ म चाहिँ फर्स्ट रनर अप भएँ। अनि हजुरहरूलाई सानो क्लिप हामीहरू देखाउँछौँ।
तरकारीको केही मात्रामा विस्थापन गरी आत्मनिर्भरता तथा सहरी रोजगारी प्रवर्धन हुने। कौशी खेती मार्फत कृषिमा निजी क्षेत्रको लगानी वृद्धि।
छलफलको माध्यमबाट हामीले एउटा राष्ट्रिय अभियानको रूपबाट हामीले सूचनाको माध्यमबाट हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। कैयौँ कुराहरू पनि दोचल्ला खादा उडाएर उहाँलाई सम्मान गर्दै ग्रहण गराउने क्रम चलिरहेको छ। यति बेला सबैको जोरदार ताली है त। धेरै धेरै धन्यवाद।
सुदीपजीलाई यतातिर।
गङ्गादेवी तिमिल्सिना पुरुष सामाजिक पुरस्कारको रूपमा प्रदान गरिएको छ। ताली जोरले बजाऊ।
ज्वाला कुमारी शाहज्यूको मुखारबिन्दुबाट मन्तव्य सुन्नेछौँ। उहाँलाई मैले यो माइक्रोफोन ह्यान्डओभर गरेँ।
आजको कार्यक्रममा चाहिँ हामी फ्यामिलीहरू सबैजना जान गएको थियौँ, जान सफल भयौँ, यसो हेऱ्यौँ, रमाइलो गऱ्यौँ, रमाइलो भयो। सबैलाई धन्यवाद।